धन्यवाद किरण सर। यस कार्यक्रमका सभापति उत्तरगया दैनिकका प्रकाशक एवं कार्यकारी सम्पादक शिव देवकोटाज्यू, प्रमुख अतिथि माननीय बहादुर सिंह लामा तमाङज्यू, विशिष्ट अतिथि नेकपा नुवाकोटका अध्यक्ष एवं प्रदेश सांसद हिरानाथ खतिवडाज्यू, जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तमाङ लगायतका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यसैगरी नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतका विभिन्न सामाजिक र अन्य सङ्घ संस्थामा प्रतिनिधित्व गरिराख्नुभएका व्यक्तित्वज्यूहरू, यसैगरी पत्रकार महासङ्घ प्रदेश नम्बर 3 का सदस्य सहितका पत्रकार साथीहरू र आज सम्मानित हुनुहुने अग्रज पत्रकार देवचन्द्र भट्ट लगायतका सम्पूर्ण सहभागीज्यूहरू, वास्तवमा मानव चोलामा केही ऋणहरू चाहिँ एकैपल्ट अथवा चाहिँ आफ्नो एउटै जीवनकालमा तिर्नै पर्ने हुन्छ अरे। त्यसमा चाहिँ एउटा पितृ ऋण हुन्छ अरे, अर्को चाहिँ धरती ऋण हुन्छ अरे। आजको यही कार्यक्रम हेर्दाखेरिमा नि दुईवटा ऋण चाहिँ शिवदाईले एकैपल्ट तिर्नुभयो जस्तो लाग्छ। पितृ ऋण यस अर्थमा कि बुबा र आमाको स्मृतिमा स्थापना भएको पत्रकारिता पुरस्कार छ, यो दिएर आमा र बाको एउटा ऋण उहाँले मुक्त गर्नुभएको छ भने सँगसँगै हामीले भन्ने धरती ऋण, पत्रकारको धरती ऋण भनेको पत्रकारिता नै हो। पत्रकारिता पेसामा आफू सँगसँगै अथवा आफूभन्दा अगाडिका अग्रजहरूले गरेको योगदान अथवा यो क्षेत्रलाई फल्न र फुलाउनको लागि गरेको समर्पणलाई स्मरण गर्ने अथवा त्यसको चाहिँ योगदान गर्ने र सतहमा प्रस्तुत गरिदिने कार्य आज एकैपल्ट भएको छ। आमा र बुबाको स्मृतिमा स्थापना भएको पत्रकारिता पुरस्कार अग्रज पत्रकार देवचन्द्र भट्टलाई प्रस्तुत हुने, समर्पण हुने यो आफैमा गौरवान्वित कार्यक्रम हो। र यो सँगसँगै हामी पत्रकार महासङ्घ नुवाकोट शाखा पनि गर्व गर्छौँ। पत्रकार महासङ्घ नुवाकोट शाखाले सुरुवात गरेको पत्रकार सम्मान र पुरस्कारको कार्यक्रममा अग्रज पत्रकार देवचन्द्र भट्ट हाम्रो पहिलो सूचीमा हुनुहुन्थ्यो। त्यति धेरै लुकाएर यहाँ भनिराख्नुपर्ने कुरा पनि केही छैन अतिथिज्यूहरू, सहभागीज्यूहरू, किनभने सामान्यतया सङ्घ संस्था सञ्चालनमा राजनैतिक खिचातानी भइ नै रहन्छ। देवचन्द्र भट्ट पुरस्कृत हुँदै गर्दाखेरिमा अरू थप साथीहरू पनि पुरस्कृत गर्नु परेको थियो पत्रकार महासङ्घले। यो स्वाभाविक थियो अथवा अस्वाभाविक थियो, तर देवचन्द्र भट्ट एक्लै पनि पुरस्कृत हुन लायकको पात्र रहेछ भनेर त आज यही कार्यक्रमले पनि प्रस्तुत गरेको छ। र सँगसँगै शिव देवकोटाले कुनै राजनीतिक आस्थाका हिसाबले पनि देवचन्द्र भट्टलाई पुरस्कार दिइरहनु पर्ने कारण कुनै पनि छैन। यो हिसाबले पनि नुवाकोटको पत्रकारिता मर्यादित छ अथवा जसले योगदान गर्छ उसैलाई सम्झिन्छ भन्ने पनि एउटा यो उदाहरण हो। यो हामी नयाँ पुस्ताको लागि र मभन्दा पछाडिका भाइ बहिनी साथीहरूका लागि पनि यो एउटा उदाहरणको रूपमा रहिरहोस्। हामीले अग्रजको सम्मान गर्दाखेरिमा हामी कमजोर हुँदैनौँ अथवा राजनैतिक रूपमा पोल्दैन भन्ने यो एउटा उदाहरणको रूपमा रहिरहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। पहिलो नुवाकोट महोत्सव 63-64 सालतिर हुनुपर्छ। पहिलो नुवाकोट महोत्सवलाई भव्य बनाउने भनेर हामीले नुवाकोट जिल्लामा पहिलोचोटि दैनिक पत्रिका प्रकाशन गरेका हौँ। ध्रुवकुमार रावल प्रकाशक भएर गतिशील समय दैनिक सुरुवात गरेका थियौँ। त्यति धेरै लामो समय त लान सकेनौँ हामीले। तत्कालीन बेलामा पनि श्रीराम नेपाल जोडिनु भयो जस्तो लाग्छ मलाई, त्यति राम्रोसँग याद छैन, तर भोला पौडेल, ध्रुवकुमार रावल र म भएर दैनिक पत्रिका सुरुवात गरेका थियौँ। लामो समय सञ्चालन हुन सकेन। त्यसपछि त्रिशुली समाचार दैनिक सुरुवात भयो। त्यसै गरी गतिशील समय दैनिक पनि, गतिशील समाचार दैनिक पनि सुरु भयो र आज कार्यक्रम भइरहेको उत्तरगया दैनिक, चारवटा दैनिक पत्रिका नुवाकोट जिल्लामा अभ्यास भएका छन्। चारवटै दैनिक पत्रिकामा म सुरुवातदेखि नै संलग्न हुने अवसर प्राप्त गरेको छु। उत्तरगया दैनिक सुरुवाती समयमा हामीले जुन खालको भूमिका निर्वाह गऱ्यौँ, जुन खालको सुरुवात गऱ्यौँ, त्यो नुवाकोट जिल्लामा तत्कालीन अवस्थामा सम्भव रहेनछ। व्यावसायिक रूपमा हामी अगाडि बढ्न सम्भव रहेनछ र तत्कालका लागि स्थगन गऱ्यौँ। शिवदेव कोटा काठमाडौँ जानुभयो, म रेडियो चलाउँछु अब भनेर रेडियोतिर लागेँ। श्रीराम नेपाल टेलिभिजन चलाउँछु, टेलिभिजनमा इन्भल्भ हुन्छु भनेर उतातिर जानुभयो। फेरि शिवदेव कोटा फर्केर आएर दैनिक पत्रिका अब सुरु गरौँ त अब अलि सजिलो भयो होला भन्नुभयो, तर म चाहिँ अझै रेडियोमा केही गर्छु भने अनि फेरि एक्लै 3 वर्ष अगाडिदेखि उहाँले सुरु गर्नुभएको छ। कतिपय कुराहरूमा हामी सँगसँगै हुन्छौँ, कतिपय कुराहरूमा हामी सँगसँगै हुँदैनौँ। व्यावसायिक पत्रकारिता यो दैनिकले गरिराखेका छ, शिवदेव कोटाले गरिराखेका छ, यसमा कुनै पनि शङ्का छैन। र पत्रकारितालाई विकसित रूपमा र व्यावसायिक रूपमा लानुपर्छ भन्ने गरी पनि नवीनतम उदाहरणहरू यो दैनिकबाट प्रस्तुत भइराखेको छ। केही कुराहरू यहाँ उठेका छन्, दृश्य रूपमा अदृश्य रूपमा व्यक्त भएका पनि छन्। हामी आजको खासमा यो उत्तरगया दैनिकको सम्पादकीय हेर्दाखेरिमा म धेरै हदसम्म यो सम्पादकीयमा सहमत छु। फुर्सद भयो भने बेलुका पढ्नुभए पनि हुन्छ। हामी विज्ञापनले अलिकति खण्डित भएका छौँ, किनभने नुवाकोट जिल्ला यस्तो छ कि अब अहिले पछि नाम आयो, यहाँहरूले भन्नुभयो, मलाई सम्झना भयो भने म थपुला, नभएदेखि भोला पौडेल बाहेकका अरू सबै पत्रकारहरू मालिक भइसकेका छन्। एउटा न एउटा मिडिया हाउस सञ्चालन गरिसकेका छ अथवा चाहिँ दर्ता भएर तयार अवस्थामा छ, फुत्ता आउन मात्रै बाँकी छ। यो अवस्था भनेको हामी सबै पत्रकार मालिक छौँ, सञ्चालक छौँ, हामीलाई पैसाको खाँचो पर्छ, हामीलाई विज्ञापनको खाँचो पर्छ र विज्ञापनले हामीलाई खण्डित गरिराखेको छ। उदाहरणका लागि तपाईँले विज्ञापन मलाई दिनुभयो भने मलाई रिस गर्ने पत्रकारहरूले अथवा मेरो हित नचाहने पत्रकारहरूले तपाईँलाई सम्म पनि छोड्दैनन् र तपाईँका कुराहरू खोतल्न थालिसकेपछि विज्ञापन किन दिने भन्ने हुन्छ। र अर्को सँगसँगै मैले तपाईँको विज्ञापन प्रस्तुत गरिराखेको छु मेरो मिडियामा भने अरू साथीहरूले तपाईँलाई समस्या पर्दा अथवा तपाईँका राम्रा कुराहरू लेख्नु पर्यो भने उसैले लेखोस् न त, उही छँदैछ नि भन्ने खालको चाहिँ आग्रह र पूर्वाग्रह भयङ्कर रूपमा झाँगिसकेको छ। यसले गर्दाखेरिमा हामी आफै समस्यामा परिराखेको यो वस्तुस्थिति हो नै र पत्रकारितालाई नुवाकोटमा प्रयोग गर्ने विधि बढी अपनाइएको पाइएको छ। यो चाहे राजनैतिक दल होस्, सामाजिक सङ्घ संस्था होस् अथवा चाहिँ एउटा तह बनाइसकेका व्यक्तिहरू हुन्, प्रयोग गर्ने छाडिदिने खालको अवस्था छ। त्यो पत्रिका, त्यो रेडियो, त्यो टेलिभिजन अथवा अनलाइन कसरी सञ्चालन हुन्छ अथवा त्यसका चाहिँ गाह्रो साङ्ग्रो कुराहरू के छ भनेर कहिले पनि सोधिदिने अथवा चाहिँ सहयोग गरिदिने खालको चाहिँ अवस्था वातावरण नुवाकोट जिल्लामा सृजना भइसकेको छैन। हुँदाको खण्डमा पनि आफ्नो नजिक रहेको अथवा चाहिँ आफै केही न केही हिसाबले जोडिएको व्यक्तिहरूलाई मात्रै सहयोग गरिदिँदाखेरिमा त्यो हिसाबले सहयोग भएको छ अथवा मिडियालाई सहयोगका लागि कुनै सङ्घ संस्थाहरू अथवा व्यक्तिहरू उदार रूपमा निस्केका छन् भन्ने गरी हामीले देख्न पाएका छैनौँ। सञ्चार माध्यम यति मुस्किलसँग काम गर्नुपर्छ। अस्ति प्रमुख जिल्ला अधिकारी त निस्केर जानुभयो, मैले भनेको थिएँ हामीलाई पत्रिका पढिदिने सिडिओ चाहिएको छ, रेडियो सुनिदिने सिडिओ चाहिएको छ, टेलिभिजन हेरिदिनु पर्यो, नुवाकोटको त्यहाँ मिडियामा के आउँछ त्यो कुराहरू अक्षरशः कार्यान्वयन गरिदिनु पर्यो। हामीले त जनताकै कुरा गर्छौँ, हामीले यहाँका तमाम व्यथितिहरूलाई उठाउँछौँ, ती कुराहरू हेरिदिनु पर्यो। हाम्रा भजन नहेरिदिनुहोस्, अर्काका राम्रा कुराहरू नहेरिदिनुहोस्, तर कम्तीमा हामीले काहीँ केही कुराहरू टिप्पणी उठाएका छौँ अथवा चाहिँ हुनै नहुने कुराहरू के के भइरहेको छ देखाइरहेका छौँ, सुनाइरहेका छौँ भने कम्तीमा हेरिदिन पर्यो भनेर भनेका छौँ। उहाँले गर्छु पनि भन्नुभएको छ, ठिक छ, हेरौँला उहाँले कसरी गर्नुहुन्छ अथवा के गर्नुहुन्छ। यो सँगसँगै उहाँको परिचय कार्यक्रममा मैले भनेको थिएँ, म आबद्ध मिडिया पनि अक्सर मैले व्यक्त गर्ने गर्दिनँ, किनभने संस्थागत रूपमा प्रतिनिधित्व गरेको कारणले गर्दाखेरिमा परिचयात्मक कार्यक्रम भनेपछि अलि अन्तरङ्ग कुरा नै भन्नुपर्ने भएर मैले प्रस्तुत गर्दाखेरिमा केही साथीहरू हाँस्नुभयो, बाहिर पनि गएर कुरा गर्नुभयो। मैले के भने भने म पत्रिका पनि निकाल्छु, साप्ताहिक पत्रिका, तर कहिलेकाहीँ निकाल्छु भने मैले। साँच्ची नै कुरो त त्यही त हो नि, मेरो इमेज पत्रिका तपाईँहरूले सधैँ पढ्न पाउनुहुन्छ त, नामै बिर्सिनु भयो होला अथवा कति भयो होला सम्झिनुहोस् त। यो वास्तविकता हो नि त, हामीले रहर लागेर त होइन होला नि। साप्ताहिक पत्रिका महिनाको एउटा निकाल्ने भए त मासिकै बनिहाल्थ्यौँ, किन भन्दा बजार भएन अथवा जनशक्ति भएन हामीसँग। साप्ताहिक पत्रिका त महिनाको एउटा निकाल्न पर्ने अवस्था छ भने दैनिक कति जटिल होला, खर्चको हिसाबले के के होला। यो अवस्थामा पनि यसरी आउने, अनि फेरि 500 र 1000 रुपियाँ त हो नि विज्ञापन टिप्ने, विज्ञापनदाताहरू नै तपाईँहरू हुनुहुन्छ, कति दिनुहुन्छ ल हेर्नुहोस् न, अथवा कति वर्ष भयो, म त अब अहिले गर्ने हो भने झन्डै 16 वर्ष हुन लागिसक्यो होला। यहाँ त आधी मान्छेहरू त आजसम्म विज्ञापनै लिन नगएका मान्छे पनि देखिरहेको छु म यहाँ। भने त तपाईँहरू विज्ञापनसम्म पनि त दिन सक्ने अवस्थामा हुनुहुन्न अथवा त्यति उदार हुनुहुन्न भनेपछि 500 र 1000 रुपियाँ टिपेर ल्याएको पैसा जम्मा गरेर शिवदेव कोटाले भाडा तिर्नु होला, चामल लानु होला, के के होला, उधारो कहाँ कहाँ तिर्नु होला, सर्लक्क लाएर चाहिँ देवचन्द्र भट्टलाई सम्मान गर्ने भनेर 25,000 यहाँ दिने भनेको यो सामान्य कुरो होइन, यो सानो कुरो होइन नि। यो त हामीले यति दुःख सङ्घर्ष गरेर यसरी चाहिँ थोरै थोरै भनौँ न झिङ्गाको बोसो निकाले जसरी ल्याएर यो गर्ने भनेको यो संस्था टिकाउनको लागि यो पेसामा पनि अझै पनि केही बाँकी छ, चाम बाँकी छ है भन्नका लागि जुन खालको प्रयास गर्नुभएको छ यो अत्यन्तै म त असाध्यै खुसी भएको छु। म हिजो संस्थापक रूपमा उत्तरगया दैनिकमा जोडिएको गर्व पनि यहाँ प्रस्तुत भएको छ। हामी यसरी काम गर्छौँ अनि हामीलाई साह्रै नङ्ग्याइदिन्छ। अस्ति नै नवदीपजी यहीँ हुनुहुन्छ, एउटा उत्तरगया दैनिकले नै संवेगवश तादी गाउँपालिका भनेर चाहिँ लेखिएछ, त्यो ठेगाना खरानीटार गाउँपालिका भनेर लेखिएछ, त्यो चाहिँ ठेगाना खरानीटार लेख्न खोजिएको थियो होला। सामाजिक सञ्जालमा यति धेरै उडाउने काम भयो, नवदीप झगडा गरिरहनु भएको रहेछ एउटासँग, किन भन्दा यो पत्रिकाले अहिलेसम्म के के गर्यो कसो गर्यो चाहिँ केही पनि मूल्याङ्कन भएन।
संवेगवश तादी भनेर ठेगाना लेखिनेमा चाहिँ नलेखेर तादी गाउँ खरानीटार गाउँपालिका तादी हुँदैमा यत्रो जात्रा गर्नुपर्छ भनेर नवदीपजी झगडा गरिराख्नु भएको रहेछ। भनेको हामी पत्रकारलाई हेर्ने दृष्टि चाहिँ पत्रकार एकदम पोख्त छ, सबै छ, पैसा पनि खल्तीभरि ल्याएर चाहिँ पत्रिका छापिराखेको हुन्छ, रेडियो चलाइराखेको हुन्छ, अथवा योसँग सबै विषयगत दक्षता हुन्छ। यो छैन अथवा यो होइन भने यो पत्रकार नै होइन अथवा अर्को कुनै भाषा प्रयोग गरिदिने, यो खालको चाहिँ जुन खालको छ यसले गर्दाखेरिमा हामीलाई पक्कै पनि निराश बनाउँछ। र पनि हामी सामाजिक उत्तरदायित्व सहितको बडो जिम्मेवार भएर नुवाकोटमा पत्रकारिता गरिराखेका छौँ। यो जिल्लाको लागि पनि गहनाको कुरा हो। नुवाकोट जिल्लामा दैनिक पत्रिका सञ्चालन हुनु भनेको केही सम्पत्ति, केही पुँजी नुवाकोटबाट बाहिर नजानु पनि हो। केही सरकारले यस्तो निर्दिष्ट रूपमा चाहिँ राखिदिएको छ कि दैनिक पत्रिकामा छापिनै पर्ने विज्ञापन, छापिनै पर्ने सूचना हुन्छ। त्यो यहाँ छापिनु धेरै सस्तो हुन्छ, काठमाडौँ जानु धेरै महँगो हुन्छ। 13 लाख रुपियाँ तिर्नुपर्ने विज्ञापन यहाँ 50,000मा छापिन सक्ने अवस्था हुन्छ एउटै विज्ञापनको। त्यो त कम्तीमा 50,000 नुवाकोटमा बसे अहिलेको अवस्था गर्ने हो भने 50,000 शिवदेवकोटा खातामा जाँदा कसलाई घाटा लाग्छ त? केही पनि हुँदैन नि। शिवदेवकोटाले सुकिलो लुगा लाउँदा के हुन्छ त? हाम्रै साथीले सुकिलो लाउने हो नि। ठिक छ, यो व्यवसाय हो, यो सामाजिक रूपमा चाहिँ यो ल्याएर डोनेट गर्नुपर्ने कुरा होइन। र पनि त केही पुँजी त नुवाकोटमै रह्यो नि। यो खालको अवस्था भइदिएदेखि त नुवाकोटमा अर्को पनि दैनिक पत्रिका हुन्थ्यो होला अथवा व्यावसायिक रूपमा सुरुवात हुन्थ्यो होला। राम्रोसँग नुवाकोटमा पत्रकारिताको सुरुवात नहुँदै मर्न लागेको छ। किनभने हामीले हेर्न सक्छौँ काठमाडौँको ठुलो मिडिया हाउस भन्नेले प्रिन्ट मिडिया बन्द गरिदिइसकेको छ, विश्वव्यापी रूपमा हेर्ने हो भने बन्द भइसकेको छ। अब अहिले नुवाकोटकै कुरा गर्ने हो भने त्रिशुली प्रभा 22 वर्षदेखि निक्लिरहेको त्रिशुली प्रभाले 8 पेजलाई झारेर 6 पेजमा गरेको छ। नवदीजी यहीँ हुनुहुन्छ, उहाँको त्रिशुली खबरले 8 पेजलाई झारेर 6 पेजमा गरेको छ। यो रहरले होइन, म्याटर पनि नपुग्या हो, पैसा पनि नपुग्या हो, जाँगर पनि कम भयो, तपाईँले पढ्दिन नि कम पढ्दै हो, सबै कुरो भयो नि त। यो कारणले गर्दाखेरिमा हामी भन्नलाई चाहिँ सबै कुरो भन्ने, पत्रकार राष्ट्रको चौथो अङ्ग, यसो त्यसो यताउता फुलबुट्टा प्रशस्त भयो, तर पत्रकारलाई मेरो अगाडि भन्ने र मेरो पछाडि भन्ने कुराहरू बिल्कुलै फरक छ। यो हिसाबले पनि हामीले हाम्रो पेसालाई सकेसम्म मर्यादित गरौँ, सुरक्षित गरौँ, जोगाइराखौँ भन्ने गरी छौँ। तपाईँहरूलाई केही व्यावसायिक रूपमा समस्या पर्छ, संस्थागत रूपमा हामीले केही गर्नुपर्छ भने नि हामी खुलस्त रूपमा छलफल गरौँ, भनौँ भनेर भनिराखेका छौँ। र पनि तपाईँहरू खुलेर भन्नुहुन्न, तर पत्रकारलाई पायो भने बेस गरी गाली गरिदिनुहुन्छ। यो भयो भने बरु ओपन रूपमा यसै गरी छलफल गरौँ, हाम्रा कमी कमजोरीहरू के छ त्यो पनि छलफल गरौँ, हामीलाई पर्ने सङ्कटहरू के हो त्यो पनि छलफल गरौँ, यसरी अगाडि बढ्न सक्यो भने हुन्थ्यौँ। नुवाकोटमा चाहिँ मैले भनिहालेँ, विभिन्न निकाय, तह, राजनीतिक दलदेखि सामाजिक क्षेत्रले पत्रकारितालाई प्रयोग गर्ने नीति अपनाएको कारणले गर्दाखेरिमा हामी अलिकति कमजोर भएका छौँ अथवा हामी विभाजित भएका छौँ, समस्यामा परिरहेका छौँ। यसलाई उतार्नका लागि अथवा सहयोग गर्नका लागि तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण रहन सक्छ। होइन भने तपाईँले एउटा समाचार लेखाउनकै लागि अरू जिल्लालाई अथवा चाहिँ अन्तबाट सञ्चालित मिडियालाई भन्नुपर्ने अवस्था हुनसक्छ। नुवाकोटको भूमिका कमजोर हुनसक्छ, यहाँका मिडियाहरू बन्द हुनसक्छ, यहाँका पत्रकारहरू विस्थापित हुन सक्छन्। अब नुवाकोटमा नयाँ पत्रकारहरू उत्पादन भइराखेका छैन, पुरानोहरूले गरिराख्नु परेको अवस्था छ। नयाँ पत्रकार पनि कस्तो उत्पादन हुन्छ भन्दा प्राविधिक मात्रै उत्पादन भइराखेको छ। प्राविधिक भन्नुको अर्थ रेडियो टेलिभिजनमा गीत बजाउने, कचाकुचुक जोड्ने, यसो उसो गर्ने त्यस्ता खालका पत्रकारहरू उत्पादन भइराखेको छ। त्यो भनेको त्यहीँ काम गर्ने, त्यहीँ हराउने, त्यहीँबाट जागिर छोड्छ, तपाईँलाई थाहै हुँदैन। कोही पत्रकार यहाँ थियो, यो मान्छे नि पत्रकार थियो, 3 वर्ष 5 वर्ष काम गर्दा पनि थाहा नहुने हुन्छ। भन्नुको अर्थ समाचारको क्षेत्रमा काम गर्नै ऊ आइपुग्दैन, किनभने उसले काम गर्ने मिडिया कमजोर हुन्छ, हाम्रो नुवाकोट कमजोर छ। हामी जस्तो समुदायमा अथवा जुन जमानामा छौँ त्यही जमाना अनुसारको चाहिँ प्रतिनिधित्व सबै ठाउँमा हुन्छ रे। यही हिसाबले पनि हाम्रो पत्रकारिता कमजोर भइराखेको छ, किनभने जिल्ला कमजोर भयो, तपाईँहरू आदरणीय व्यक्तित्वहरू कमजोर हुनुभयो, तपाईँहरूले हेरिदिने मिडियालाई हेरिदिने दृष्टि फेर्न पर्ने बेला आएको छ जस्तो लाग्छ। अलि बढी समयले हस्, धन्यवाद।